ओम नमो नमः। आज पुरुषोत्तम भगवानको दिव्य कथामा हिजो सुदेव नाम गरेका ब्राह्मणले भगवानका वाहन गरुडले भगवानलाई अनुरोध गरेर पुत्र प्राप्तिको ल राम्रो छोरो हुने वरदान दिनुभएको थियो। त्यसपछि के भयो त सुनौ आज 16औं अध्यायमा। अथ सुदेव प्रतिबोधाख्य षोडशो श्री नारायणोवाच श्री नारद वत्स्येहं यदुक्तं दृढधन्नुनि वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतं। वाल्मीकिरुवाच दृढधन्नु महाराज शृणु सुवचनं मम सुपर्ण केशवादेहा देशादिमहादिजेश्वरं। गरुडोवाच सप्तजन्मसुते पुत्र सुखं नास्ति यद्वच हरिणोक्तं द्विजश्रेष्ठ तथैव तथाधुना तथापि स्वामिना ज्ञप्त कृपया दद्मिते सुतं मन्दसम्भवपुत्रो भवितादि तपोधन येन तमाशिष सत्य लप्स्यसे गौतमीयुत परं तज्जनितं दुःखं युवयोर्भविता ध्रुवं धन्योऽसि द्विजशार्दूल यत्ते जाता हरौमति सकामाप्यत निष्काम हरिर्भक्ति हरे प्रिया जलबुद्बुधवत् पुंसा शरीरं क्षणभङ्गुरं तदा सा साध्य हरिपादं धन्यचिन्तयते हृदि हरिरन्योन संसारात् तायत् बहुदुस्तरात् हरेरेव कृपालेशन् मया दत्तसुतस्तव मनसि श्रीहरिं ध्यात्वा विचरस्व यथा सुखम् उदासीनतया स्थित्वा भुङ्क्ष्व संसारजं सुखम्। वाल्मीकिरुवाच दम्पत्यो पश्यतो सद्यो दत्त वरमनुत्तमं खगद्वारा हरिं शीघ्रं एव निजनिकेतनं। सुदेवोऽपि सपत्नीको वरं लब्ध्वा मनोगतम् आसाद्य स्वगृहं भेजे गृहस्थ सुखमुत्तमं क्रियत्कालक्रमेणास्य दोहदः समपद्यत दशमेन हि सम्प्राप्ते पूर्णगर्भ बभूवः। प्रसूतिकाले सम्प्राप्ते सासुत सुतमुत्तमं सुदेवस्त्वात्मजे जाते जातास्लाद् बभूवः। आयुर्य जातकं कर्म चकार द्विजसप्तमान् बृहद्दानं ददौ देव्य सुस्नात द्विजसप्तम नाम चास्या करो धीमान् ब्राह्मणे स्वजनैर्वृत अयं सुत सुपर्णेन दत्तप्रेम्णा कृपालुना सारदेन्दुरिव प्रोद्यद्यदशिं सुखसन्निवः सुखदेवेति नामायं पुत्रोस्तु मम वल्लभ अवर्धत सुत शीघ्रं शुक्लपक्ष इवोडुप पितुर्मनरथैः साकं मातृमान सनन्दन उपनीय सुतं तात सावित्रीं दत्तवान् मुदा संस्कारं वैदिकं प्राप्य ब्रह्मचर्य व्रते स्थित तत्तेजसान्वितो रेजे साक्षात् सूर्यैवा परवेदाध्ययन मारेवे कुमारो बुद्धिसागर सद्बुद्ध्या आनन्दयामास स्वगुरुं गुरुवत्सल सकृन्नि गतमात्रेण विद्यं सर्वमुपेयिमान्। वाल्मीकिरुवाच एकदा देवलोभ्यागात् कोटिसूर्यसमप्रभ तमलोके सुदेवसौ नाम दण्डवन्मुदा पूजयामास विधिवत् अर्घपाद्यतिभिर्मुनिम् आसनं कल्पयामास देवलाय महात्मने। तत्रोपविष्टो भगवान् देवलो देवदर्शन चरणे पतितं दृष्ट्वा कुमारं देवलो ब्रवीत्। देवल उवाच। अब यसरी सुदेव र गौतमी, गौतमी नाम गरेकी ब्राह्मणीले वरदान प्राप्ति गएपछि सुदेवलाई चाहिँ उठाउनु भयो। उत्तिष्ठ तिष्ठ हे गुरुदेव, हे सुदेव, हे पतिदेव भनेर उठाइसकेपछि त्यसपछि गरुडले चाहिँ ल अब गरुडलाई भगवान्ले आदेश दिनुभयो, ल ठिक छ त त्यसो भए देऊ उनलाई पुत्र, अब आवश्यकता छ भने पुत्र देऊ भनेर भनिसकेपछि नभन्दै गदगद भएर भगवान्का वन्दनाहरू गरे। गरुडले पनि तुष्टि भएर वरदान दिनुभयो, ल तिम्रो सौभाग्यदायी सन्तान हुनेछन्, पुत्र हुनेछन् भनेर भनिदिनु भयो। नभन्दै गरुडको वरदानलाई प्राप्ति गएपछि त्यही बेला भगवान्लाई आफ्नो पिठ्यौमा राखेर वैकुण्ठ लोक गरुड गइहाल्नुभयो, भगवान् गइहाल्नुभयो। यता वाल्मीकिले दृढधन्नुलाई बताउँदै हुनुहुन्छ, सुदेव र ब्राह्मणी आनन्दले रमाउँदै थिए। ब्राह्मणीले ब्राह्मणलाई लिएर आफ्नो कुटीमा, आफ्नो आश्रममा आउनुभयो। आश्रममा आइसकेर बसिसकेपछि त्यहाँ दिव्य आनन्द भयो। संसार क्षणभङ्गुर छ, हरिको भक्ति जानेर या नजानेर गरे पनि सुख मिल्छ भनेर वार्तालाप भए। नभन्दै भगवान्का श्रीहरिका कृपाले, भगवान्का कृपाले त्यहाँ सन्तानको जन्म भयो। जुन सन्तानको नाम 10 मास पूर्ण भएपछि पूर्ण चन्द्रमाको जस्तै उज्यालो ज्योति लिएर सन्तान जन्मिए। नामकरणादि कर्महरू भए। नामकरण गर्दा सुखदेव भनेर नाम राखियो। सारा ज्ञानले ओतप्रोत भएका धर्मात्मा ब्राह्मण पुत्र भए। त्यसपछि अन्नप्राशनका कुराहरू भए, छेवरका कुराहरू भए। त्यसपछि गएर वेदारम्भ, वेद अध्ययन गराउने, चूडाकरण, उपनयन, यज्ञोपवीत, व्रतबन्ध आदि कर्महरू भए। गदगद भएर सबै खुसी थिए। ब्राह्मण पनि उस्तै, पुत्र पनि उस्तै अत्यन्त शक्तिशाली र भक्तिमयी भावले युक्त भएका थिए। यही कुरा वाल्मीकिले दृढधन्नुलाई बताउँदै हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ एक दिन देवल नाम गरेका ऋषि आउनुभयो। देवल उवाच भो सुदेव धन्योसि तुष्टस्ते भगवान् हरि यतस्त्वं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरं एतादृश सुत क्वापि न कस्यप्यवलोकित विनीत बुद्धिमान् वाग्मी वेदाध्ययनशीलवान्।
यही पुत्र किमे तत्ते करे पश्यामि कौतुकं सच्छत्रं चामरयुगं कमलं एव संयुतम् आजानुलम्बिनो हस्तो हस्ति हस्त समोदव आगणान्त विशाले च चक्षुषे मधुपिञ्जरे वपुर्बतुलकं मध्यं बलित्रय विभूषितम् एवं मुग्धसुतं दृष्ट्वा पुरा राहो सुखं द्विजम् अहो सुदेव तनयस्तावायं गुणसागर गुणचतुर्कुम्भो कण्ठ स्निग्धकुञ्चितमूर्धर तुङ्गवत्स पृथुग्रीव समकर्णो वृषांसक सर्वलक्षण सम्पूर्ण पुत्र भाग्यनिधिर्मान् एक एव महान् दोषो येन सर्वं वृथा कृतम् इत्युक्त मौलिमाना धुन्नुन् विनिशोष्य प्रवीणमुनि पूर्वमायुः परिच्छेद पश्चाल्लक्षणमादिश निरारुषकुमारस्य लक्षणे किं प्रयोजनं सुदेव तनयनं ते द्वादशे आयने जले मृत्युमेष्यति तस्मात् त्वं शोकं मा कुरु मानसे अवश्यं भाविनो भाव भवन्त्येव न संशय तत्र प्रतिविधिर्नास्ति मुमूर्षुमिव भयजन। वाल्मीकिरुवाच इत्युदीर्य गतो ब्रह्म लोकं देवलोकं मुनिसुदेव स गौतम्य पपात धरणीतले बिललावचिरं भूमौ देवलोकं वचं स्मरन् अथ स गौतमी पुत्रं स्वाङ्कमारोप्य धैर्यतः चुचुम्बवदनं प्रेमणा पश्चात्पतिमुवाच स गौतमुवाच द्विजराजन कर्तव्य भेदिर्भाव्येषु वस्तुषु न भाव्यं भविता कुत्र भाव्यमिव भविष्यति किं नु दुःखमापन्न नलराम युधिष्ठिर वन्दनं बलिराजापि प्राप्तवान् यादवक्षयं हिरण्याक्षवधं घोरं वृद्धोऽपि निधनं गत कार्तवीर्यं शिरच्छेदं रावणोऽपि तथा आप्तवान् वीरहं रघुनाथोऽपि जानक्या प्राप्तवान् वने परीक्षितोऽपि राजर्षि ब्रह्मणान्मृतमनुमाप्नुयात् एवं भाविनो भाव भवत्येव मुनीश्वर। अत उत्तिष्ठ हे नाथ हरिं भज सनातनं शरणं सर्वजीवानां निर्वाणपदायकं। वाल्मीकिरुवाच इति निजवनिता वचो निशम्य प्रकृतिमुपगतवान् सुदेव शर्मा हरिहरिचरणाम्बुजं निधाय झटिति जौ सूचमात्मजात् भवेद्रिं। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधनुपाख्याने सुदेव प्रतिबोध नाम षोडशो। यस प्रकारले गरेका सुदेव नाम गरेका ब्राह्मण का घरमा देवल ऋषि आउनुभयो। देवल ऋषिले सारा गदगद भएर ओहो भगवान् श्रीहरिले लक्ष्मीनारायणले गरुडले हजुरलाई सन्तान दिनुभएछ, पुत्र दिनुभएछ, पुत्र पनि भाग्यशाली गुणनिधि अत्यन्त शक्तिशाली भएछन् भनिकन यस्ता प्रकारले ओहो बाबु आऊ भनेर काखमा राखेर अत्यन्त अत्यन्त प्रेमले हेर्नुभयो। हातमा जौका रेखाहरू, पर्वतका रेखाहरू, पर्वतका चिन्हहरू, जौका चिन्हहरू, रेखाहरू पनि उस्तै लामा लामा अत्यन्त आनन्ददायी। तर के भयो त भने सबै गुण भाग्य निधार ललाट शरीर सबै विचार गर्दा सम्पूर्ण कुरा पूर्ण भयो, तर एउटै नराम्रो रहेछ भनेर भन्नुभयो। के चाहिँ नराम्रो भनेर भन्दा यिनको सबैभन्दा अल्पायु, 12 वर्षभन्दा यिनको आयु नै छैन भनेर चाहिँ यस प्रकारले देवल नाम गरेका ऋषिले भन्दा अत्यन्त शोकमा परेर डङरङ्ग जस्ता प्रकारले जब रुखलाई जरालाई काटिन्छ त्यसै गरिकन रुख डङरङ्ग लड्छ, त्यसै गरी डङरङ्ग लडेर भुइँमा मुर्छा परे। हे भगवान्, पुत्र थिएन भन्ने एउटा पीर थियो, फेरि अब पुत्र भयो भन्ने पनि, त्यसपछि फेरि शोक खेप्नु पर्यो भने कस्तो दुःख होला भनिकन बडो पीरले चिन्तित भएका ती सुदेव नाम गरेका ब्राह्मणलाई हे दृढधन्वा भनेर वाल्मीकिले भन्नुहुन्छ। यस प्रकारले देवलले भनिसकेपछि त्यही बेलामा अब देवल ऋषिले ल ठिक म जान्छु है, सबै राम्रो होस्, पुण्य होस्, जय होस्, मैले सत्य बताइदिएँ भनेर भनिदिनु भयो। यता गौतमीले ब्राह्मणलाई उठाउनु भयो, ए उठ्नुहोस् न उठ्नुहोस् भन्दा उठ्न मान्नु भएन। नल राम युधिष्ठिर कोही पनि फिर्केर आउनु भएको छैन। त्यसैले भगवान् पञ्चपाण्डवले भगवान्ले साथ दिँदा पनि वनवास जानु पर्यो। यसै गरिकन अब के त भने देवकी र वसुदेवले पनि जेलखानामा गएर बस्नु पर्यो, भगवान् आफ्नै सन्तान हुँदा पनि। त्यसै गरिकन सीता माताले धरतीमा गएर हराउनु पर्यो, भगवान्ले रामले 14 वर्ष वनवास जानु पर्यो। यो संसार यस्तै हो, दुःख सुख राम्रो नराम्रो आउँछ, जे छ भाग्यमा त्यो हुन्छ नै। त्यस कारणले राम्रो सत्कर्म गरौँ, भजौँ धर्मं सनातनं, सनातन धर्मलाई मानौँ, सनातन धर्मको भजन गरौँ। हे पतिदेव उठ्नुहोस् भनेर उठाइन्। त्यसपछि हुने हार दैवनटा जे हुन्छ हुँदै गर्छ, अब अहिले सत्कर्म गरौँ भनेर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो चाहिँ संसारको महा चाहिँ गायत्री मन्त्र पछिको विशेष किसिमको भजनको मन्त्र हो। ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यसरी जप्दै जप्दै हामी पनि भगवानका दिव्य लीलाहरूको गुणानुवाद गर्दै यो 16औं अध्यायमा सुदेवले फेरि उठेर भगवानको भक्ति गर्न लागे। त्यसपछि के हुन्छ सबै कुराहरू बताउँदै जानेछौँ। धुपबत्ती गरौँ, आरती गरौँ, फलो गरौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ, हैन। त्यसै गरिकन जय नै जयको कामना गरौँ, आरती गरौँ, जय नै जय होस्। ओम श्री विश्व शान्ति ओम।